म नसा कहिले पनि लिँदिनँ के होला, प्रेमको नसा होला।
मैले अस्ति एउटा रेकर्डिङ हेरेको।
म मायामा विश्वास गर्छु, ब्रेकअपमा विश्वास गर्दिनँ। I hate break.
हो।
एउटा माया गर्ने मान्छेको साथ भए त्यति भए तिमीलाई चाहिँ कस्तो जीवनसाथी भए हुन्थ्यो जस्तो लाग्छ? डर लाग्छ लाइभमा त आँसु खस्छ भनेर, त्यही भएर म गाउँदिनँ धेरै साड गाउने बित्तिकै भक्कानेर आइहाल्छ, के भएको भने कन्ट्रोलै नगर्ने।
हो। रुनु त ल हेरौँ आज।
कि मेरो आँसु देखेर तिमी खुसी हुन्छौ?
यस, खुसी हुन्छ नि।
खुसी हुन्छौ? माया नै माया छ तिम्रो नाउँमा।
Hello guys, welcome back to my new video. I hope सबै सन्चै हुनुहुन्छ होला। फेरि पनि सुरेश लामाको new TikTok. Hello guys, welcome back to my new video. I hope सबै सन्चै हुनुहुन्छ होला। फेरि पनि सुरेश लामाको न्यू टिकटकलाई भिडियो लिएर तपाईँहरूको माझ उपस्थित भइसकेको छु। हजुरलाई के कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन भने नभुल्नु होला। अब भने हामी पुरा भिडियो हेर्नेछौँ। Okay, let's go.
म नसा कहिले पनि लिँदिनँ के होला, प्रेमको नसा होला।
गाइज, अब हामी चाहिँ पुरा भिडियो हेर्नेछौँ।
मैले अस्ति एउटा रेकर्डिङ हेरेको थिएँ, पुरा झ्याप भएर कसलाई कराउँदै हुनुहुन्थ्यो, कसलाई गाली गर्दै च्यालेन्ज दिँदै हुनुहुन्थ्यो, मैले हेरेको।
त्यस्तो च्यालेन्ज त दिइरहन्छौँ हामी, अहिले पनि च्यालेन्ज दिन्छौँ। आयो आऊ साथी।
तपाईँको म कहाँ झ्यापमा, मलाई झ्यापमा देखाएको छ र? छैन है, मलाई त झ्यापमा देखेको।
तिमी त फ्रेस छौ भने तिमी सधैँ फ्रेस हुन्छ। म चाहिँ थाकेको बेलामा चाहिँ, म निन्द्राको बेलामा थाकेको बेलामा चाहिँ म अर्कै देखिन्छु, अनि मेरो बोल्ने शैली पनि एकदम
होइन, म पनि त्यस्तै देखिन्छु, तर मलाई पनि झ्याप पो भन्छन् अनि।
झ्याउ भन्छन्। ओके, त्यस्तो त्यो त राम्रो होइन। दीक्षाजीले त्यस्तो कहिले पनि गर्दैन।
तर तपाईँ चाहिँ जाँड खाएरै झ्याप भए जस्तो लाग्दैछ है मलाई।
त्यस्तो नि म कहाँ जाँड खान्छु, तिमी के छ जाँड खान्छु म? सिट।
मुटुमा अस्ति त बाहिरतिर देखिन्थ्यो,
बाहिर पनि
बाहिरतिर देखिरहेको चाहिँ खोइ त।
उहाँ पनि हुनुहुन्छ, बाहिरै हुनुहुन्छ त नि। बाहिर हुनु ठुलो कुरा होइन कि, मनमा हुनु।
त्यही भएर सुरेशजीलाई सदमा लागेको अरे भन्ने सुनेको थिएँ मैले, ब्रेकअप भएर सदमा लागेको अरे भनेर। हो,
यस्तो ब्रेकअप भन्ने कुरा हुँदैन कि जिन्दगीमा, त्यस्तोमा म बिलिभ गर्दिनँ।
केमा बिलिभ गर्नुहुन्छ त?
म मायामा विश्वास गर्छु, ब्रेकअपमा विश्वास गर्दिनँ। I hate breakup.
हो,
यो बजाइरहने चाहिँ तिम्रो त्यो सुमधुर त्यो पानीको खलखल दामी लाग्यो मलाई। फेरि बजाउ त।
ठिक छ।
यस्तो पानीको थर थर आवाजहरू निन्द्रा कस्तो मिठो लाग्छ नि तिमीलाई थाहा छ?
हो, त्यही त, पानी पर्दाखेरि कस्तो मिठो निन्द्रा लाग्छ,
थर पानी पऱ्यो टक्क, बाहिर चिसो चिसो मौसम हुन्छ होइन,
ओछ्यानमा न्यानो हुन्छ, अनि कानमा त्यो धर्र परेको वाउ नि,
चट्याङहरूको हल्का आवाज चुडा टाइपको कि
सिर्र हावा चल्नु।
कानमा सर यताबाट टक्क अलिअलि जुन पनि लाग्नु होइन, टक्क साइडमा झ्यालबाट टक्क जुन देख्नु रे, तप तप पानी चुहिनु, त्यो जस्ताबाट हुन्छ कि अब खरको छानाबाट, त्यो ढलानबाट होइन, तप चुहिनु टक्क हेर्नु हो।
हो।
अरू एड गर नि तिमी त्यसमा, कति मजा आउँछ गाइस। आहा, त्यति भएपछि जिन्दगीमा के चाहियो र अरू? एउटा माया गर्ने मान्छेको साथ भए त्यति भए अरू के
सुरेशजीको छ कि छैन माया गर्ने साथ दिने मान्छे?
छ? के? Why you are smiling? Why?
खुसीले, मेरो छैन त्यही भएर खुसी लाग्यो, एटलिस्ट तपाईँको भए पनि छ रहेछ भनेर।
ठिक छ, तिम्रो पनि छ होला, नभने मात्रै हो तिमीले।
छैन।
होला। तिमीलाई चाहिँ कस्तो जीवनसाथी भए हुन्थ्यो जस्तो लाग्छ?
आफ्नो लागि र मेरो लागि बोल्न सक्ने खालको। स्मार्ट।
ठिक छ, बोल्ने मात्रै।
मैले आफ्नो लागि पनि बोल्न सक्दैन नि त, उसले के भन्ला, त्यसले कन्फिडेन्ट हुँदैन लाइफमा। मलाई कन्फिडेन्ट बोल्ड खालको मान्छे मनपर्छ। तपाईँलाई?
मलाई के मनपर्छ भन्ने, मलाई के मनपर्छ सबैलाई थाहा छँदैछ त, के भन्नु। त्यहाँ कमेन्टभरि सोधेन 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 भने होला। कसो है, सोधा सोधा भने होला।
होइन। छैन, कसैले सोध्नु भनेको छैन, भन्नु न अब कस्तो खालको। अहिले मलाई चाहिँ किन सोधा त, अब भन्नु तपाईँ पनि।
खाना खायौ?
कति बाटो। ल गीत गाउनु एउटा।
खेल्ने कि जाने? के गीत गाउँ साथीहरू?
लाग्दैन लिरिक्समा डुबेर।
कति रोकिसक्यो यार, तिमी रुनु मन लाग्छ भनेर डर लाग्छ लाइभमा त आँसु खस्छ भनेर, त्यही भएर म गाउँदिनँ धेरै स्याड गाउने बित्तिकै भक्कानेर आइहाल्छ, के भएको भने कन्ट्रोलै नगर्ने।
हो।
त्यस्तो उयो ठ्याक
त्यही त मैले अस्ति गाउँदाखेरि सुन्न मन लागिरहेको थियो।
होइन, म अब यो गीत चाहिँ कन्ट्रोल गरेर गाउँछु, नसकिने रहेछ त्यो बनाएर भएन कि त्यो आफसे आफ त्यो शब्दहरूले दिलमा हानिदिन्छ कि होइन,
रिलेट गराउँछ होला नि।
चसाक्क भएर फुर्र।
अर्को गाउनु न अब। तुम आए तो आया जिया। के गाउनु भएको नि अहिले भर्खरै? गली में आज। अब अर्को गाउनु न, त्यस्तै रुनु त ल हेरौँ आज रुने गीत गाउनु त।
कि मेरो आँसु देखेर तिमी खुसी हुन्छौ?
यस, खुसी हुन्छ नि, कोही रोएको देख्दा त मजा लाग्छ नि।
खुसी हुन्छौ है? अब ए के हो, तिमी दुश्मन हो कि दोस्त हो?
दोस्तै हो, त्यही पनि मजा आउँछ रोएको हेर्नु।
बुइ भयो, त्यस्तो मजामा हामी पर्दैनौँ।
त्यस्तो मजा नदिने हो क्या।
न त्यस्तो मजा हामी दिँदैनौँ, हामी अर्कै किसिमको मजा, मतलब ह्याप्पी किसिमको मजा दिन्छौँ।
उताबाट रोज हान पठाइदिनु।
प्ले पनि गरिदिनु रे गाइस,
मलाई मात्रै धेरै प्ले नगर्नु गरिदिनु भन्नु।
गएर त्यहाँ प्ले गरिदिनु त। तर अनि म्युजिक प्ले गरेको कसरी सुन्छ त? तिमीले कसरी सुन्छौ त कमेन्टमा प्ले गरेको?
म्युजिक प्ले होइन हौ, यहाँ गेममा प्ले।
ए ल गाइस, सबले ट्रिपलमा प्ले गर्नु रे ल मेरो यता कमान।
ला साँच्चीकै आउनुभयो भाइ। Thank you Rameshji, आउनुभयो त सुरेशजीको एमबिबी। Thank you.
Rameshji आउनुभयो, रमेशजीलाई पक्कै पनि पक्कै पनि पक्कै पनि दीक्षाको मुस्कानले तानेको हुनसक्छ।
Thank you Govindji, thank you so much.
माया नै माया छ तिम्रो नाउँमा, तिमलाई भेट्न आउँदैछु तिम्रो गाउँमा, तिमलाई भेट्न आउँदैछु तिम्रो गाउँमा। एपिसी के तुझ संग लागि रीत मोहे,